शाहमा जुडिसियरी नलेज चाहिँ छैन, न त के अरे उसमा छ, के अरे रवि लामिछानेमा छ। जुडिसियल जुन नलेज हुन्छ नि, अलिकति त राख्नुपर्छ, अलिकति त राख्नुपर्छ जुडिसियल नलेज, के गर्दा के हुन्छ भनेर। उहाँहरूले जसरी प्रचण्डजीले एकताका भन्नुहुन्थ्यो नि, सिंहदरबारभित्र अदालत, त्यही अदालत खोज्नुभयो उहाँहरूले, त्यही अदालत खोज्या, अरू केही होइन।
अहिले होइन नयाँ प्रधान न्यायाधीश चाहिँ छनौट भइसकेपछि हामी सुशीला आमालाई नि साह्रै चित्त दुखाइ भएछ कि होइन। उहाँको मनमा लागेको चाहिँ सपना मल्ल भइदिए हुन्थ्यो वरीयताको हिसाबले भनेर चाहिँ भन्नुभयो रहेछ। यदि वरीयताकै हिसाबले हुन्थ्यो भने पहिले सपना मल्ललाई नै प्रधान न्यायाधीश बनाइदिएको भन्थ्यो। 6वटा नाम किन सिफारिस गर्नु पर्थ्यो, किन छनौट गर भनेर राख्नु पर्थ्यो। अब छनौट गर्न लगाइसकेपछि अब एउटा छनौट भइसक्यो। अब परम्परागत हिसाबले जानिने हो भने अहिले पनि कहाँ बालेन सरकार हुन्थ्यो र शेरबहादुर देउवा नै हुन्थ्यो नि सरकार, काङ्ग्रेसको सरकार हुन्थ्यो नि। 2.5 वर्ष काङ्ग्रेसको, 2.5 वर्ष चाहिँ एमालेको सरकार थियो होइन र। अब परम्परागत भएन, अब त हामीले नीति बसाल्नु पर्यो, विधिको शासन ल्याउनु पर्यो, जनताको लागि काम गर्नु पर्यो, कानुन सबैलाई बराबर हुनु पर्यो। कोटाबाट गएको कानुनले चाहिँ आफ्ना आफ्ना पार्टीको मान्छेलाई बचाए हो, त्यस्तै खालको भएको भएर अब चाहिँ सफा हुनु पर्यो है हाम्रो यो न्यायालयहरू भनेर चाहिँ यसपालि चाहिँ सबले सपना मल्ल सपना मल्ल भन्थे, सरकारले हावा खुवाइदिए। त्यसपछि हाम्रो सुशीला आमालाई पनि चित्त दुखेछ कि होइन। सुशीला आमा चित्त दुखाउनु पर्दैन है, सरकार नयाँ हो, नयाँ नीति ल्याउँछ, नयाँ कानुन ल्याउँछ, नयाँ विकासका कुराहरू ल्याउँछ। पुरानै ठिक थियो भने त किन भोटबाट फाल्नु पर्थ्यो होइन र। अब परिवर्तन पनि खोज्ने अनि पुरानै परिस्थितिमा चलोस्, पुरानै रीतिरिवाजमा चलोस् भनेर कहाँबाट हुन्छ त आमा भने।
सुशीला कार्कि आमाले चाहिँ भनिसक्नु भएको छ यो पुरानो र नयाँ भनाउँदाहरू एउटै हुन्, यिनीहरूले जनताको लागि केही गर्दैनन्, यिनीहरू आफ्ना लागि गएका हुन्, यिनीहरू कमाउनको लागि गएका हुन् भन्दै अब भनिसक्नु भएको छ। ल सुन्नु है त साथीहरू।
गतिविधि, व्यवहार, दिनचर्या यसो हेर्दा चाहिँ के लाग्छ?
एउटै छ, एउटै छ, एउटै छ, नाम मात्रै फरक छ, एउटै छ।
एउटै नाम मात्रै फरक,
उहाँहरूले पनि कमाउनु भएको छ, उहाँहरूले पनि कमाउनु भएको छ, उहाँले पनि गाडी कुद्नु भएको छ, उहाँले गाडी कुद्नु, उहाँहरू पनि जनतालाई के गर्नु न, उहाँहरू पनि केही गर्नुहुन्न, उहाँ पनि आफ्ना लागि गर्नुहुन्छ, आफ्नै लागि हो सबै। उहाँहरू सत्तामा गएको आफ्नै लागि, हामीले दिएको त्यही हो। झुटो बोल्नु भएन, इतिहासले पनि त्यही।
सुशीला कार्कि आमाले नै भनेपछि अब हामीले पत्याउने कि नपत्याउने गाइज कन्फ्युज भयो त, कमेन्ट गर्नुहोस् त। अनि देश र जनताको लागि त यिनीहरूले केही पनि गर्दैनन्, यिनीहरू आफ्ना लागि गएका हुन्, कमाउनको लागि गएका हुन् भन्छन् त। के हो कमाउनको लागि राष्ट्रको ढुकुटी रित्याउनै जानुपर्छ के हो राजनीतिमा? होइन, किन यति साह्रो राजनीतिमा साथीहरू कसेर लागे भनेको त कमाउनको लागि नै हो क्या हो यार। देशको ढुकुटी त अब सिध्याउनै पऱ्यो साथीहरू होइन, कुम्लै कुम्लै सकाउनै पऱ्यो त। अब हेर्नु त आफ्ना लागि गएको नि यिनीहरू भनेपछि त अब ल बर्बाद हुनेवालामा छ अब।
धन्न बालेन सरकारले प्रधान न्यायाधीश अर्को बनाएछ, खुसी लाग्यो। आज जुन अहिले कामु प्रधान न्यायाधीशको भाषण सुनेको, आमामाम कति घमण्ड हो। एमालेमा लाग्ने मान्छेहरू मान्छे सितिमिति मान्छे बन्छ भन्ने त त्यो कल्पना नगरे हुन्छ भन्ने कुरा त बारम्बार ज्वलन्त उदाहरण आइरहेछ। आजको स्पेस हेर्नु न कस्तो छ, दुई तिहाई सरकारसँग नडराए हुन्छ रे, अर्कोलाई धम्की दिने टाइपको छ क्या पुरै। यस्तो हुन्छ प्रधान न्यायाधीशको बोली, यस्तो हुन्छ भाषण, यस्तो हुन्छ स्पेस, यस्तो हुन्छ। आमामा। अनि यस्तो मान्छे प्रधान न्यायाधीश भएको भए त अनि हाम्रो नेपाली जनताले नर्मलमा अधिकार न्याय पाउँछन् भन्ने आश गरिन्छ त? आश गर्ने लायकै छैन। त्यसैले बालेन सरकारले जे गरेको छ एकदम बेस्ट। म चाहिँ त्यो एकदम प्रधान न्यायाधीश धन्न त्यसलाई बनाएन, त्यही नै ठुलो कुरो हो। मैले त्यो बारम्बार उठाएर आएको कुरो पनि हो, एकदम बेस्ट गरेको छ।
यो भिडियो हेरिसकेपछि साथीहरू मलाई हर्क साम्पाङलाई नेता भन्न लाज लागेर आयो, शरम लागेर आयो। हर्क साम्पाङले कस्तो भिडियो सेयर गर्नुभएको छ ल हेर्नुहोस् त।
ए रवि लामिछाने साले गधा, ए भौसेवाला खाते, तँलाई म खाते नै भन्छु, बालेन शाह तँलाई म नि खाते भन्छु क्या, राणाका छोरा कुकुरहरू कमाएर रेमिटान्स पठा।
कठै बोरीलाई यस्तो मान्छेलाई जुनी कसले दियो, यस्तो मान्छेलाई नेता कसले बनायो? मलाई अब यो कुरा भन्न कहीँ कतै पनि निसङ्कोच छैन क्या, सङ्कोच छैन। हर्क साम्पाङको दिमागमा गोबर रहेछ। कसैले मुख छाडेर त रन्डीको छोरा त खाते पाते भनेर चाहिँ गाली गरेको भिडियो सेयर गर्नु भनेको योभन्दा ठुलो क्राइम अरू केही हुन सक्छ? नेता गरे छि, यस्ता पात्रलाई नेता मान्ने कठै। तपाईँहरूको मानसिकता के छ क्या? यस्तो मान्छेलाई नउचाल्नुहोस् क्या। तपाईँहरू अझ ठिक छ, यसले सही गरेको छ। एउटा नेता जस्तो मान्छेले कुनै मान्छेलाई मुख छाड्न चाहिँ प्रोत्साहन गर्छ, कसैलाई चाहिँ रन्डीको छोरा भनेर मानहानि गरेको कुरालाई चाहिँ सेयर गरेर चाहिँ झन् उसलाई चाहिँ बल दिन्छ भनेपछि यस्तो मान्छेलाई नेता मान्ने तपाईँहरू कस्तो मान्छे भने क्या?
यस्तो मान्छेलाई नेता भनेर तपाईँले आफ्नो इज्जत नघटाउनुहोस्। एउटा तरिका हुन्छ नि यार, कसैलाई त रन्डीको छोरा त खाते पाते भनेको छ, त्यो भिडियो सेयर गरेको छ क्या। अलिकति सोच्नु पर्दैन? बालेन शाहलाई रवि लामिछानेलाई गाली गर्यो भन्दैमा भिडियो सेयर गरिहाल्न पर्छ? आफै भन्नु त, एउटा कुनै मान्छेले गाली गरेको छ अनि तैँले ठिक भनिस्, तैँले अझै भन्न पर्ने थियो भन्ने उद्देश्यले भिडियो सेयर गरिदिएको छ क्या। अब यति हेरिसकेपछि मलाई यो भन्नलाई कहीँ कतै पनि धक छैन कि हर्क साम्पाङको दिमागमा गोबरै रहेछ क्या। मलाई बालेन शाहलाई गाली गर्यो भनेर रिस उठेको होइन क्या, तर एउटा माननीय जस्तो देश बनाउने जसलाई लाखौँ जनताले आइडल मान्छन्, त्यो मान्छेले यस्तो भिडियो पनि सेयर गर्ने हो जहाँ मुख छानेर रन्डीको छोरा त खाते पाते मामु दिएको छ, त्यो भिडियो सेयर गरेको छ क्या। अलिकति इज्जत छैन? माननीय भइसकेपछि अलिकति तपाईँ वेटमा बस्नु पर्दैन? बुद्धिमा गोबरभन्दा गोबर के भएको तपाईँ भने क्या। हर्क साम्पाङलाई अब इज्जत गर्न पर्छ। हर्क साम्पाङ एउटा माननीय जस्तो मान्छेले यस्तो काम गर्ने मान्छेलाई हामीले इज्जत गर्न पर्ने। यिनको त दिमाग एक रति रहेनछ, यिनी त गोबरभन्दा तल्लो काँचको रहेछन् क्या मान्छे। छ्या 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 छ्या। कसैले गाली बेइज्जती गरेको छ, छाडा बोलेको छ, समाजमा कसैलाई पनि गाली बेइज्जती गर्नु राम्रो होइन क्या। विरोध गर्नु पाइयो, प्रतिकार गर्नु पाइयो, तर कसैको मानहानि गर्ने, कसैको आमालाई गाली गर्ने, अरे यार कसैले रन्डीको छोरा भनेको छ, त्यो रन्डीको छोरा भनेको हर्क साम्पाङलाई वाह त्यस्तो खतरनाक लागेको छ, हर्क साम्पाङले सेयर गरेका छन् क्या। कठै बुद्धि हुन त नेताको बुद्धि यस्तो छ, अनि समर्थक कस्ता होलान्, मलाई त अचम्म लाग्यो क्या।
एउटा गीत छ नि, म आगो सहन्छु अन्याय सहन्न, हो त्यही गीतलाई पछ्याउँदै सरकारले जनताको लागि काम गरिरहेको छ। नेपाली जनतालाई कुनै पनि हालतमा अन्यायमा पर्न दिन्न भन्ने हेतुले काम गरिरहेको छ। मलेसिया जान लागेका एकजना युवाले प्रधानमन्त्री कार्यालयमा गुनासो गरेकै भरमा मेन पावरमा छापा मारिएछ। ललितपुरको जाउलाखेल स्थित मुन मेन पावरमा चाहिँ छापा मारिएछ र त्यहाँबाट 437 पासपोर्ट सहित 7,90,000 नगद पनि बरामद गरिएछ। ल हेर्नुहोस् त, सरकार भनेको यो हो नि, हाम्रो सरकार भन्नलाई गर्व गर्न लायकको सरकार यो हो नि। योभन्दा पहिलाका भ्रष्ट सरकारले त एकजनाको गुनासो होइन, 100जना हजारौं दसौं हजारले गुनासो गरे पनि सुनवाई हुँदैन थियो। तिनीहरू त माफिया फटा तस्करसँग मिलेर एयरपोर्टबाटै दैनिक 50 लाख गृहमन्त्रीले खान्थे। नेपाली जनतालाई त भेडा बाख्रा जस्तै ठानेर एयरपोर्टबाट जतिसुकै अन्याय परोस्, जतिसुकै पैसा तिरेर जाओस्, त्यसको मतलब हुँदैन थियो। त्यस्ता भ्रष्ट सरकारहरूलाई हामीले 30-35 वर्षसम्म पुजेर बस्यौँ। तिनै भ्रष्टहरूले अहिले ठग्न नपाएर, कमिसन खान नपाएर बालेन सरकारको विरोध गरिरहेका छन् र भन्छन् कि बालेन सरकारलाई हामी सडकबाट ढाल्छौँ भन्छौँ। हेर्नुहोस् है, 30-35 वर्षसम्म हेर्नुहोस्, खरबौँ खरब लुटे, नेपाली जनतालाई शरणार्थी बनाएर बेचेनन् कि एयरपोर्टबाट बेचेन, जतासुकै नेपाली जनतालाई त नि ब्रोइलर कुखुरा जस्तो पनि ठानेनन् ती भ्रष्टहरूले। अहिले तिनै भ्रष्टहरूले फेरि हामी आन्दोलन गर्छौँ, जनआन्दोलन गर्छौँ, सडकबाटै हामी बालेन सरकार ढाल्छौँ भनिरहेका छन्। ती भ्रष्टहरूलाई के थाहा, अब नेपाली जनताले ती भ्रष्टहरूलाई कुनै पनि हालतमा अब साथ दिनेवाला छैनन्। सडकमा गयो भने तिनीहरू एक्लै हुनेछन्, तिनीहरूको साथमा त अब केही लुटेरा भ्रष्ट चोर हत्याराहरू क्या हुन्छ नि, जो अपराधीहरू हुन्छन्, केही जत्था होलान्। ती भ्रष्टहरूको झुन्डलाई त कुनै सुरक्षाकर्मी पनि खटाइरहनु पर्दैन होला, नेपाली जनताले नै सडकबाटै लखेर्नेछन्। अब त तिनीहरूले नि कुनै पनि हालतमा सरकार ढाल्छु फेरि सत्तामा जान्छु भनेर दिवा सपना नदेख्दा हुन्छ। अब त नबुझेका नेपाली जनताले पनि बिस्तारो बिस्तारो सबै कुरा बुझ्दैछन्। हिजो सबै चोरै रहेछन्, फटानै रहेछन्, सबै भ्रष्ट नै रहेछन्। सुकुमाजी बस्तीमा हेर्नुहोला, 95% उनीहरूले हुकुमबासी राखेका छन्। देश र जनता लुट्नका लागि मात्रै राजनीति गरेका छन्। अब तिनीहरूको विश्वास गर्नु हुँदैन, यिनीहरूको कुरा अब पत्याउनु हुँदैन भन्न थालिसकेका छन्। त्यसैले बालेन सरकारलाई मेरो एउटा अनुरोध छ, यस्तै रफ्तारमा योभन्दा राम्रो तरिकाले देश र जनताको लागि काम गर्दै जानुहोला। आगामी स्थानीय चुनावमा नि 753 स्थानीय तहमै नि पुरै क्लिन स्विप हुनेछ, रासपाकै सरकार हुनेछ, रासपाले नै जित्नेछ। पुराना भ्रष्ट नेताहरूले त अब कुनै पनि हालतमा नेपाली जनतालाई पहिलाकै जसरी झुक्क्याएर छक्क्याएर जसरी हुन्छ म चुनाव जित्छु भन्ने सपना नदेख्दा हुन्छ। अब नेपाली जनताले त नग्दा नग्दी खोज्छन्, पहिला काम अनि त्यस पछाडि भोट। पहिलाको जस्तो एउटै एजेन्डा देखाएर पटक पटक अब चुनाव जित्दै आएका ती भ्रष्टहरू छन् नि, लुटेराहरू छन् नि, तिनीहरूका अब दिन गए। अब नेपाली जनताले पहिला काम नहेरिकन कुनै पनि हालतमा नेता चुन्दैनन्। प्रधानमन्त्री बालेनलाई किन नेपाली जनताले यति धेरै विश्वास गरे भन्दा जब बालेन काठमाडौँको मेयर भएका थिए नि, हो त्यतिखेर बालेनले यति राम्रो काम गरे, 1-1.5 वर्षमा हेर्नु त 30-35 वर्षसम्म ती भ्रष्ट नेताले थुपारेको त फोहोरको डङ्गर थियो नि, आहा सबै सफा गरेर काठमाडौँलाई हराभरा बनायो नि। हो त्यही देखेपछि नेपाली जनतालाई लाग्यो कि ओहो देश बनाउने भए त बालेनमा मात्रै रहेछ, भिजन त बालेनमा रहेछ। काठमाडौँ त्यस्तो दुर्गन्धित काठमाडौँलाई त केही वर्षमा हेर्नु त सुन्दर शान्त कति राम्रो एउटा सहर बनाउन सफल भयो भने, देशका प्रधानमन्त्री भयो भने त पक्कै पनि देशलाई पनि त्यस्तै बनाउँछन्। त्यही भएर प्रधानमन्त्री बालेनलाई चाहिँ नेपाली जनताले विश्वास गरेर 2/3 बहुमत दिएका छन्। आगामी चुनावमा हेर्नु होला है, 2/3 होइन क्लिन स्विप हुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीको, बालेन सरकारको। जय राष्ट्रवाद, जय बालेन सरकार।
यो सरकारले सुकुम्बासी बस्ती हटाउने कार्यमा चाहिँ अब बाधा अवरोध भयो भन्दै रोकिनु चाहिँ हुँदैन है साथीहरू। सुकुम्बासी बस्ती हटाउन सके हटाए हटाऊ, नहटाए नहटाऊ, तर त्यहाँ रहेका जति पनि चाहिँ सुकुम्बासी गरिब पीडितलाई बटुलेर चर्च बनाएको छ नि, चर्च चाहिँ हटाउनुपर्छ है साथीहरू। तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नु होला। अहिले जतात्यतै चर्चका पास्टरहरू सुकुम्बासीहरूको हमदर्दी बटुल्नका निम्ति देश दौडामा छन् साथीहरू, चर्चका पास्टरहरू। र त्यो काठमाडौँको एउटा सानो क्षेत्रमा 4वटा 5वटा चर्च भेटियो। त्यही चर्चमा तपाईँको चाहिँ गाई चराउनेहरू गोठालोहरू तपाईँको चाहिँ अहिले मिडियामा आएर रुँदैछन् दलित भनेर हामीलाई हेपो भनेर। दलितलाई अहिले नेपालभरि कहीँ कहीँ दूरदराजमा गाउँमा त्यस्तो हुन्छ भने बेग्लै कुरा हो, तर अहिले सहरमा त्यस्तो भएको हामीले देखेका छैनौँ, हुँदैन पनि। हामी पनि सहरमै बस्ने हो, हामीले गरेका छैनौँ, अरूले पनि गरेको देखेका छैनौँ र त्यो देख्नेलाई पनि हामी कारवाही गर्छौँ साथीहरू। दलितमाथि फेरि पनि यो पहिलाको कुरा जुन सम्झी सम्झी यिनीहरूले चाहिँ यस्तो विभेद भएको छ भनेर रोएर आँसुको व्यापार गर्ने एउटा अनलाइन मिडिया छ, पोस्ट कार्डहरू चढाउने, अनि अर्को चाहिँ तपाईँको चाहिँ के छ त भन्दा दलितको नाममा राजनीति गर्नेहरूलाई उचाल्ने, अनि जसरी हुन्छ तपाईँको नेपालको वैदिक सनातन सभ्यतालाई सिद्ध्याउने। यसरी गरिब सुकुम्बासी बस्तीको चर्च नेपालको काँडो हो साथीहरू। त्यो सुकुम्बासी बस्ती अहिले हटाउने कार्यमा बाधा अवरोध भयो र बालेन सरकार पछि हट्न पर्यो भने यस एउटा कुरा बुझ्नुहोस्, चर्चको पावरले गर्दाखेरि यो हट्न बाध्य भयो भन्ने बुझ्नु साथीहरू। होइन भने पुरै सुकुम्बासी बस्ती हटाउनुपर्छ, सुकुम्बासीलाई व्यवस्थित गर्नुपर्छ र तपाईँको चाहिँ के छ त भन्दा चर्चको कारणले गर्दा सुकुम्बासी बस्ती अब रहनु हुँदैन। यदि सुकुम्बासीको बस्तीको कारणले गर्दा चर्च पनि रहनु हुँदैन, यति कुरो बुझ्नुपर्छ साथीहरू। तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नु होला। धन्यवाद।
दिन्छ भने बालेनले धनी पुर्दा दिइहाल्छ नि। तिमीले चाहिँ गङ्गादालको घर बनाउन पैसा दिई भन्ने बेलामा प्रचण्डको छोरी गङ्गादालको घर बनाउन पैसा दिएछु भनेर त्यो बेला प्रचण्डलाई यसो यताउति खास खुस्स धनी पुर्दा दिन पर्यो सुकुम्बासीलाई भनेर गाडे भए हुन्थेन त। अहिले पुटुर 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 करा तिमी काइते जाले कुरा नगर, नौजाले माकुरे।
संसारको सबैभन्दा लामो कार्यकाल न्यायाधीश बनेर सबभन्दा थोरै फैसला गर्ने र विश्वका विश्वविद्यालयहरूमा अध्ययन अध्यापन गराइने एकजना न्यायाधीशको नाम छ। ती न्यायाधीश हुन् ग्याब्रियल डुबल, जो अमेरिकी सर्वोच्च अदालतको इतिहासमा सबैभन्दा कम फैसला लेख्ने न्यायाधीश मानिन्छन्। उनले 24 वर्षको कार्यकालमा 18वटा मात्रै आफ्नो ओपिनियनहरू फैसलामा दिएका थिए। तर पनि उनको थोरै निर्णय पनि कानुनी दृष्टिले अत्यन्त प्रभावकारी मानिन्छन्। संसारको न्यायिक इतिहासमा थोरै फैसला गरेर पनि असाधारण र दूरगामी प्रभाव पार्ने न्यायाधीशहरूलाई जुडिसियल मिनिमलिस्ट भनेर अध्ययन अध्यापन गर्ने गराइने गरिन्छ वा लिगल लिटरेचरहरूमा यसरी यो टर्मिनोलोजी प्रयोग गरिन्छ। यसै गरिकन बेलायतमा लर्ड एटकिन भन्ने एकजना न्यायाधीश, जो सबैभन्दा थोरै फैसलाहरू लेखेर पनि अत्यन्त दूरगामी प्रभाव पार्ने चाहिँ फैसलाहरू लेख्ने न्यायाधीश मानिन्छन्। उनले एउटा डोनोग्यू भर्सेस स्टिभेन्सन भन्ने मुद्दामा यो मोडर्न नेग्लिजेन्सीसँग सम्बन्धित चाहिँ लिगल थियोरीको प्रेसिडेन्टको प्रपाउन्ड गर्नु भएको छ। हामी अध्ययन अध्यापन गर्ने गराउने गर्छौँ। उनले नेबर प्रिन्सिपल भन्ने एउटा प्रिन्सिपलको चाहिँ प्रपाउन्ड गरे। थोरै फैसला लेख्ने मध्येमा उनी पनि पर्छन्। त्यसै गरिकन सर ओवेन डिक्सन, अस्ट्रेलियाका न्यायाधीश, अत्यन्त थोरै फैसलाहरू लेखेर एउटा विश्वव्यापी उचाइमा त्यहाँबाट प्रतिपादन गरिएका सिद्धान्तहरूलाई उनले पुर्याए। क्यानाडाका जस्टिस ऱ्यान्ड पनि त्यस्तै एकजना न्यायाधीश हुन् जसले थोरै फैसलाहरू लेखेर सरकारको शक्तिमाथि कानुनको सीमाहरू निर्धारण गर्ने काम गरे। फैसला कति हुन्छ, कति गर्छन् न्यायाधीशले भन्ने कुराले उनीहरूको क्षमताको र योगदानको मापन गरिँदैन। अहिले हेर्नुहोस्, प्रधानमन्त्री स्वयंले मिडियामा आएअनुसार सबभन्दा धेरै फैसला गर्नेमा न्यायाधीश माननीय डाक्टर मनोज शर्माज्यूको नाम लिनुभएको, त्यस कारणले प्रधान न्यायाधीशमा सिफारिस गर्नुभएको भन्ने आएको छ। तर सर्वोच्च अदालतको आधिकारिक वेबसाइट हेर्दा त्यस्तो देखिँदैन। यो हेर्नुहोला, यो सर्वोच्च अदालतको आधिकारिक वेबसाइटबाट लिएको डेटा हो। पछिल्लो डेट कहिलेसम्मको भन्ने पनि देखाइएको छ। यसमा सबैभन्दा बढी फैसला गर्ने न्यायाधीश माननीय हरि फुयालज्यू देखिनुहुन्छ। फैसलाको सङ्ख्या धेरै देखिन्छ। आधार यसैलाई मात्रै बनाइएको हो भने मिडियामा जे आयो त्यो गलत आधार रहेछ भन्ने देखियो। तर फैसला धेरै हुन्छ कि न्याय हुन्छ? फैसला होइन न्याय चाहियो भनेर म आफैले अभियान चलाएको थिएँ। फैसलाको सङ्ख्याले मात्रै चाहिँ मापन हुँदैन। मापन यसैलाई मान्ने हो भने पनि बढी फैसला त हरि फुयालज्यूले गर्नुभएको रहेछ। म विनम्रतापूर्वक निवेदन गर्छु, एउटा समय जति बेला तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध न्यायाधीशहरूले नै यस्तो अमानवीय एउटा आन्दोलन गर्नुभयो, जति बेला डुब्न लागेको घाम जस्तो डाँडामाथिका घाम जुन बनेका बाबुआमाहरूले छैठको बेलामा, दसैँ तिहारको बेलामा आफ्नो जीवनको अन्तिम टीका फुलपाती आफ्ना सन्तानलाई लगाइदिन नपाइकन बित्नुभयो र बन्दी प्रत्यक्षीकरणको मुद्दा पनि न्यायाधीशहरूले हेर्नु भएन। प्रधान न्यायाधीश विरुद्धको आन्दोलन, बन्दी प्रत्यक्षीकरणको मुद्दा भनेको हस्पिटलमा कुनै बिरामी गोली खाएर छटपटाउँदै अरूले मर्न लागेको अवस्थामा ल्याइ पुर्याउँदा म आन्दोलनमा छु, उपचार गर्दिनँ, गोली झिक्दिनँ भनेर डाक्टरले भनेको कारणले बिरामी मरेछ र बन्दी प्रत्यक्षीकरणको पनि मुद्दा नहेर्नु भनेको चाहिँ त्यस्तै अमानवीय कार्य थियो न्यायाधीशहरूको। अन्याय जनतालाई यसरी भएको थियो त्यो बेला। अरू जे जे भए पनि न्यायाधीश हो, अरू कुराहरू थाती राखेर पनि त्यस्ता मुद्दा चाहिँ हेर्नु पर्थ्यो भनेर हामीले भनेका थियौँ। म विनम्रतापूर्वक निवेदन गर्छु, तथ्यहरूलाई सरकारले तोडमोड गर्ने काम नगरोस्, यो तथ्य हेरौँ फेरि पनि। त्यसैले हामीले बडा संवेदनशीलतापूर्वक अदालतको विषयलाई चाहिँ लिनपर्छ। तर जे छ संविधान काङ्ग्रेस एमाले माओवादीले बनाइदिएको संविधान हो। संविधानमा न्यायाधीश नियुक्तिसँग सम्बन्धित प्रावधान साँच्चै दलहरूको भागभण्डा बमोजिम हुने गरिकन गरिएको छ। संविधान निर्माणका बखतमै पनि मैले सुझावहरू दिएको थिएँ। यसलाई तलदेखि नै परिवर्तन गर्ने, सुधार गर्ने, परिमार्जन गर्ने, जे जे गर्ने हो, शब्द नाममा जे दिए पनि गर्नपर्छ। तर तथ्यहरू बङ्ग्याउने काम भने गर्नुहुन्न।
अहो, आजको हाम्रो प्रधानमन्त्रीज्यूको फोटो हेरौँ त, क्या कुल छ, झापा 5।
तरिकाको खालको छ कि यस्तो कुल फोटो है, ठ्याक्क स्माइल यसो गरे जस्तो, टक्क हात यो गरेर मन्द मुस्कानमा। अहो लुगाले त मलाई भुतुक्कै पारो, मेरो सपना साकार भयो। मेरो धेरै अगाडि थियो यो लुक्समा हेर्ने प्रधानमन्त्रीज्यू बालेन्द्र शाहलाई। एकतर्फी मायालु, पाउने केही होइन, समय मेरो खेर जाँदैछ होइन, उहाँप्रति मैले पाउने केही होइन। यस्तो कुल देखेको हुन्छ, टक्कसँग कन्भर्स सुज, अहो व्हाइट टी सर्ट, यसो कलरफुल पाइन्ट, ब्ल्याक ग्लास। फेरि के साह्रो बोले हौ आज चाहिँ, ह मायालु प्रधानमन्त्रीज्यू भनिदिन्छु म त। मायालु पैसा लाग्ने होइन, लाग्छ नि हो, मोबाइलमा डाटा हाल्नको पैसा लाग्दैन र होइन। कस्तो कुल देखिएको कि, कति राम्रो भइसकेछ। म त खालि यो कालो लुगामा देख्दा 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 म गलेको थाकेको थिएँ कि, मोटाउनु भयो कि अलिकति लुक्सलाई ध्यान नदिएको हो कि जस्तो लाग्थ्यो। दारी सारी पनि यसो फुलेको देख्दै थिएँ, सर दिस्यो न भनेर त मैले भनेको पनि छु। हुन त देश र जनताप्रति बिजी भएर होला, समय छैन होला भन्दै थिएँ। आज हेर त पुरै गेटअप चाहिँ कसँग चेन्ज गरेर कस्तो कुल देखिएको के हाम्रो प्रधानमन्त्रीज्यू त। वा गर्व, कसो मलाई गर्व लाग्छ यस्तो प्रधानमन्त्री, यस्तो good looking, handsome, dashing, smart. अहो नामै हेरौँ न हौ, कसो मलाई नामै घुसबम आउनेछ हौ, बालेन्द्र शाह। अहो लुक्स फेरि भेटेको छ है, के साह्रो भाग्यमानी हो हामीहरू, यस्तो कुल, ह्यान्डसम, ड्यासिङ, स्मार्ट होइन त, इन्टेलिजेन्ट, यस्तो प्राइम मिनिस्टर भेटेको छ कि देशलाई देश बनाउँछु भनेर आउनु भइरहेछ कि। ल सिङ्गापुर होइन, नेपाललाई नेपालै बनाउने हो कि बालेन्द्र शाहले त। अहो गफ गर्न जान्दैन, नचाहिने चिज भन्न आएन, रेल कुदाउँछु भनेको छैन, घर घरमा ग्यासको पाइप पुर्याइन्छु भनेको छैन, केही छैन। अब कुकुरहरू भुक्छन् थोरै होइन, कसरी नडरुन् हौ यो खालको लुक्स, यो खालको दिमाग भएको प्रधानमन्त्री भेटेपछि कसरी नडरुन्, कसरी नबलोस्। कस्तो कुल देखिएको के। म खोज्छु, मेबी मसँग पनि त्यो खालको पाइन्ट हुनसक्छ। म त फेरि बालेन्द्र शाहको फोटोको कपी गरिदिइहाल्ने हो कि कसरी खिचेको छ भनेर। मेबी भरे आउन सक्छ मेरो त्यो खालको फोटो, तपाईँहरू वेट गरेर बस्नु होला। आइट होइन, हामी लक्की हो, कसो मलाई हामी लक्की हो साँच्चै। कस्तो न्युजहरू देख्दै पछि बालेन्द्र शाहको बोल्ड डिसिजन देख्दै पछि गुसबम आउँछ, साँच्चै गर्व लाग्छ हो। अहो बालेन्द्र सर, 10 औँला जोडेर नमस्ते गर्छु। यो लुक्स, यो आत्मबल, यो निडरलाई कतै काहीँ डगमगाउन नदिनु होला। तपाईँ अगाडि बढिराख्नु होला, जनता तपाईँका साथमा छन्। गिद्धे नजर गाडे कसैले तपाईँको डिसिजन माथि, तपाईँले गरेको गर्न खोजेको राम्रो काम माथि भने आँखा फुत्त निकालिदिनु होला झिरले घोचेर। यत्तिको हिम्मत तपाईँले राख्नुपर्छ। कसरी निकाल्नुहुन्छ? साँच्चैको झिरले घोचेर निकाल्ने हो कि कलमले घोचेर निकाल्ने हो कि बुटले घोचेर निकाल्ने हो कि कानुनले कसरी हो निकाल्ने काम गर्नु होला तपाईँ। यति त तपाईँसँग दम छ। तपाईँ त्यसै नेपालको धरतीमा जन्मिनु भएको हो, देशको मुहार फेर्नलाई नै जन्मिनु भएको हो, अनि सकिगयो नि हौ। अनि हैट होइन हौ, लु धरतीपुत्र सीता मात्रै हो र हाम्रो नेपालमा जन्म भएको, गौतम बुद्ध मात्रै हो र सीता भगवान, सीता माता, गौतम बुद्ध भगवान मात्रै हो र हाम्रो नेपालमा जन्म भएका बालेन्द्र शाह पनि उनी हो एउटा व्यक्ति, निडर स्वच्छ छवि भएका व्यक्ति। अहो हैट, साह्रै धेरै माया बालेन्द्र सर तपाईँलाई, अलवेज जहिलेलाई सपनामै त आउनुहुन्छ, विपनामा त त्यसै मेरो जिन्दगी झन् गरिदिएको छ तपाईँले, सपनामै आएर हैरान छ, के गरौँ म बिचारी। पाउने चाहिँ फेरि केही होइन। आजसम्म मेरो भिडियो देखाएको छ छैन मलाई थाहा छैन। कराउँछु यसरी टी सर्ट लाएर बसेको छु बालेन सर र रवि सरको, कपमा छ बालेन सर र रवि सरको फोटो। योभन्दा बढी म के गर्न सक्छु हौ हजुरहरूको लागि, सक्दिनँ हौ। ट्राई टु अन्डरस्ट्यान्ड, बुझिदिस्यो न हामीलाई पनि। अब यति बुझिदिसिएर यसो त कार्गोमा सामान पठाउँदाखेरि अलिकति सजिलो तरिकाले अलिकति थोरै पैसा पनि पठाउनु पायो हुन्थ्यो, पैसा थोरै जाँदैन नेपाल सामान पठाउँदाखेरि। बालेन्द्र सरको लुक्सले त मलाई त आज साँच्चै घायल गरेर छोडेको छ हौ। है कस्तो कुल देखिनु भएको के देखिन पनि। है कसरी पो बस्नु भएछ यसरी है, यस्तै कसरी बस्नु भएछ नि। हैट बालेन्द्र सर साह्रै धेरै माया हो, भगवान् दाहिना बस्नुन्, सबैभन्दा ठुलो कुरो रोग नलागोस्, जस्तो सुकै परिस्थितिसँग पनि लड्ने हिम्मत र आँट तपाईँलाई मिल्नुपर्छ, मिलोस्, भगवान्ले दिएका छन्।
देशको चाबी तपाईँको हातमा छ, एकदम मजाले देश हाँक्नु होला है बालेन्द्र सर प्रधानमन्त्रीज्यू। साह्रै धेरै माया तपाईँलाई यो मुटुबाट। म त लडाइँको देशमा बस्छु, तर मैले काहीँ छोडिनँ। मैले न त्यो सेल्टरमा भिडियो बनाउन छोडेँ, न केही न केही। टोइलेटमा चाहिँ म बनाउँदिनँ होइन। त्यहाँदेखि बिच त मैले बालेन सर र रवि सर राष्ट्र पार्टीको लागि त कुनै ठाउँ खाली राखेको छैन। साँच्चै खुल देखिएको झापा पाँचको जनताले यस्तो प्रधानमन्त्रीको चेयरमा ढ्याक्क राखेर पठाएको हो नि त नेपाल अधिराज्यभरिको जनताले। जतिजनाले पनि राजसभालाई भोट दिनुभएको छ नि, म फेरि पनि सबैजनालाई नमस्कार भन्छु। हामीले यस्तो कुल प्रधानमन्त्री भेटाएको छ कि खालको हाइट। हाम्रो प्रधानमन्त्रीज्यू बालेन्द्र शाहको आजको गेटअप र लुक्सको बारेमा त कुरै नगरौँ है, कसम मलाई म त ढले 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 छ होइन। फिदा, म साँच्चै फिदा भएको भिडियो पनि हेर्नु न, फिदा हुनुहुन्छ भनेर भन्दै हुन्छ पुष्पा है। म फिदा भयो अरे, म भुतुक्क भएर म बालेन्द्र सरको त्यो गेटअपमा लट्ठ परेर हतार हतार भिडियो डाउनलोड गरेर मेरो टिकटकमा सेयर गरेँ। गीत चाहिँ अर्को त्यो हिन्दी गीत राखेर यस्तो बालेन्द्र सरलाई सुट हुने गीत राखेर सेयर गरेको। I don't know, धेरै भयो, मलाई थाहा छैन यो टिकटकले मेरो किन यस्तो गर्छ। मैले कसै अरूको भिडियो राखेँ भने कुनै बेलामा झुकेर त्यो भिडियोलाई एक्सेप्ट गर भने मात्रै, नभए मेरो अघि हटाइदिन्छ, अघि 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 नै हटाइहाल्छ क्या, मलाई थाहा नै छैन। अब हुनसक्छ यो अब तपाईँहरू आफै भन्नुहुन्छ बोल्न कति जाने कि हो। अस्ति एकजना बहिनीले त परिपाठ नपार दिदी तिमीले मलाई कान्छु भनेर फकाइराख्नु पर्दैन भन्दै थिइन् एकजना अर्को सरको सपोर्टरको बहिनीले त मलाई त त्यसो पो भनिरहेको त है। अब खै यो टिकटकलाई पनि मेरो यो ब्याट्री सकिन सकिन आँटेको रेडियो हुन्छ नि त्यो ध्यार ध्यार गर्ने। अब यो खालको बोली मन परेको कि मैले अरूको भिडियो कुनै बेलामा झुकेर त्यो भिडियो रह्यो भने मात्रै, नभए अघि अघि कम्युनिटी गाइडलाइन्समा हुन्छ क्या मेरो भिडियो चाहिँ। अघि त भयो तै गयो, अनि अब के गर्नु? त्यस्तो खालको भिडियो चाहिँ राख्नुभन्दा बरु डिलिट गर्न राम्रो, अघि डिलिट गरिदिएँ। हेरेँ नि, के को हेर्दिनँ थिएँ म, हेर्दिनँ होला र के गर्नु, भिडियो त हटाइदियो त्यो। त्यो गीत छ नि, मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्या छ रुनु पर्या छ भइरहेछ। मेरो हालत तपाईँहरूलाई के थाहा छ मेरो हालत कति पत्ला भइरहेछ भनेर। ज्यानमा पो वजन छ त, हालत त पत्ला भइरहेछ मेरो। मैले हेरेँ नि यस्तो दामी है, त्यो हिँडेर आएर ठ्याक्क बस्नुभएको, के गर्नु, टिकटकले लिनै मान्दैन। टिकटकले थाहा त छैन हो यो नेपालको प्रधानमन्त्री बालेन्द्र शाहप्रति फिदा छे, he is already married, हामी त यो गर्न दिनु हुँदैन भनेर टिकटकले थाहा त छैन। त्यो त हुनसक्छ हौ साँच्चै, तपाईँले हो जस्तो लागेन मलाई, फ्याट्टै दिमागमा आयो। टिकटक तिमी साना आँखा भर्खरको म कति मोटी दिन्छु नि तिम्रो अच्छा म छ। मैले एकतर्फी माया गरेको होइन, मलाई पाउनु पनि छैन, केही छैन मलाई, न म झोल पाउनु न चोक्टा पाउनु, मेरै हालत पत्ला भइरहेछ, समय खेर गइरहेछ। माया त गर्नु पाइयो नि त, लान्छु मलाई लैजाऊ, मलाई अँगालो मार भनेको छ र म तिमीलाई अँगालो मार्छु भनेको छ र जीवनमा कुनै दिन भेट भने यसो फोटो ट्यास्याएर ह्यान चाहिँ गर्ने मन छ, त्यति हो, त्योभन्दा बढी मलाई केही चाहिएन। मेरी आमा अर्काको श्रीमानमा आँखा लाउनु, आँखा त परेजास् मलाई, मैले कसैले सुने श्रीमान श्रीमतीको सम्बन्ध राम्रो हुँदा हुँदै कसैले आँखा गाड्दैछ अरे भनेर सुन्यो भने कसो मलाई गएर झिरले घोचेर केटीको आँखा फुत्त निकालिदिनु जस्तो रिस उठ्छ मलाई, सकिगयो नि। हो सम्बन्ध विच्छेद भएको छ अलग्गै कुरा हो, डिभोर्सको प्रोसेसमा छ अलग्गै कुरा हो, जुग भयो बुढाबुढीको बोलचाल छैन अलग्गै हो, तर छँदा सधैँको गृहस्थी बसिराखेको घरमा गएर कोही थर्ड पर्सनले केटीले श्रीमानलाई आँखा लाउने, अर्काको त्यो अर्को केटोले अथवा अर्काको श्रीमानले त्यो श्रीमतीले आँखा लाउने त मलाई त झिरले घोचेर आँखा फुत्त निकालिदिनु जस्तो रिस उठ्छ। अनि मलाई त्यस्तो रिस उठ्ने म लाउँछु मेरी आमा, अनि हेरिसकेँ अब माया गर्दिनँ भन्दाखेरि धरै छैन, मन हो मान्दैन नि त हौ, दिले कि मान्ता नै मान्दैन त म के गरौँ के गरौँ भन, के गरौँ म के गरौँ तिम्रो लागि अब के गरौँ। I don't have option, के मसँग अप्सनै छैन, के गरौँ। अब फेरि बालेन्द्र शाह प्रधानमन्त्रीज्यूसँग चाहिँ कसरी मेरो वान साइड लभ पर्न गयो भने अब यसो एउटोसँग नि एउटो दसवटो होइन है, एउटोसँग अलिअलि फोनमा बोल्दै थिएँ, पछि बुझेको त धेरैजनाको सार्वजनिक चौतारो जस्तो रहेछ। अनि भएन, म रासोपाको सपोर्टर, ऊ अर्कैको सपोर्टर, आम्बो कुरो मिल्छ कुरो मिल्छ, लुजा तू नहीं चाहिए मेरे को, ठीक है? जितना दिन तक तेरे से बात किया किया, अभी इससे ज्यादा और आगे नहीं जाना है मेरे को, ठीक है? तू जा, तू चल, तू मर, सडो भनेर छोडिदिएर ठ्याक्क बालेन्द्र शाहले एकतर्फी माया गरेर बसेको म त सकियो नि। के हेर्ने क्षमा छ, मसँग सबिना म्याम रिसाउने होइन, मैले त खुद सबिना म्यामको लागि नै भिडियो बनाएको छु, किन रिसाउनु मसँग, मैले केही गरेकै छैन। अनि क्षमा छ, महेश बस्ने ताना ताना हाना हान्की त्यस्तो गर्दा त उहाँ पति परमेश्वरले ओम जय गरेर बसेको छ। छ देखेँ नि हो, देखेँ भिडियो देखेँ, फिदा भएँ। के गर्ने, मेरो टिकटकले समाउँदैन, यो टिकटकलाई पनि यही मेरो धोत्रो बोली मनपर्छ त, अब म के गरौँ? साँच्चैलाई कसैले कसैको राम्रो नाचेको है यसो केही एउटा डाउनलोड गरेर भिडियो सेयर गर्न खोज्यो भने टिकटक नहीं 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 नहीं, दूसरे लोगों को भिडियो नहीं चाहिए, तू खुद तेरे मुंह से बोलना पड़ेगा, तब हम तेरे भिडियो रहने देंगे तू तेरे टिकटक के वाल पे भनेर भनिदिन्छ त। अनि म के गर्नु? अनि यो टिकटकसँग मेरो खासै खासै राम्रो सम्बन्ध छैन, सिधा कुरा हो। हैट आमै म फिदा भएँ नि, तपाईँहरू हाँसिदिन्न, हाँसिदिनु। त्यहाँ कतिजनाले मलाई जिस्काउँदै हुन्छ, तिमीले हार्ट एट्याक आउला है भन्दै हुन्छ। आइसकिरहेको थियो बिहानै, कन्ट्रोल गरेँ, के गर्नु, पता है मेरे को, मेरे पास कुछ ऑप्शन नहीं है, तो खुद को संभालना पड़ता है ना, किधर जाने का जगह नहीं है तो बैठना पड़ता है ना, जो भी घर हो उसी पे।